नमस्कार, म नानीमैया विष्ट। लामो समयपछि एउटा अलि अगाडि लेखिएको कविता छ, त्यो कवितालाई यहाँ वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ आमा अक्षर चिन। आमा अक्षर चिन। आमा भन्थ्यौ नि तिमी, आँखा देखेर पनि म त अन्धो छु। आमा भन्थ्यौ नि तिमी, आँखा देखेर म त अन्धो छु। अक्षर चिन्ह मात्र पाए पनि आकाशमा उडे जस्तो लाग्थ्यो होला। मान्छेका अगाडि ठुला ठुला स्वरमा बाटाका साइनबोर्डहरू, ठुला ठुला स्वरमा बाटाका साइनबोर्डहरू पढ्थ्यौँ होला। केही वर्ष अघि आमा तिम्रा सपना हुनुभयो। हाम्रो आँखा खोल्न पहाडबाट तराई झर्यौ, गोठ गोबर र चुल्हो मात्र होइन, मेलापात मजदुरी पनि धान्यौ। आमा परिवारमा सबै साक्षर छन्, आमा परिवारमा सबै साक्षर छन्, तिमी मात्र किन? अरू जस्तै हुन तिमीलाई पनि रहर थियो। हामीलाई राम्रो याद छ आमा, हामीलाई राम्रो याद छ आमा, हाम्रो स्याहार सुसार र पेटको अगाडि तिम्रो रहर टिक्न सकेन। आमा अब त हामी हुर्कियौँ, आमा अब त हामी हुर्कियौँ, भो कति मरिमेट्छौ। अब त हाम्रो पनि सपना पुरा भइसके, अब त आफ्नो पनि सपना पुरा गर। ढिला भो त के भो र, ढिला भो त के भो र, निसङ्कोच भएर दृढताको साथ कम्मर कस, बन्द आँखा खोल्नु छ आमा, बन्द आँखा खोल्नु छ आमा। साँच्चै भनौँ मलाई पनि हेर्न रहर छ, तिमी छ्याङ्ग फुलेको, तिम्रो ओठमा मुस्कान छाएको। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।